पर्यो नि।
यो इन्डो पेसिफिक अन्तर्गत डिप स्टेट छ र नेपालको आफ्नै डिप स्टेटलाई वेस्ट पोलिटिक्सले इन्फ्लुएन्स गरेको छ, त्यसको गोटी तपाईँहरू हो भन्ने भाष्य निर्माण भइरहेको छ।
हजुर,
तपाईँहरू विदेशीको एजेन्ट हो।
आजसम्म रासोपा राजनीतिक रूपमा आएको कति वर्ष भयो? 2-3 वर्ष त भयो होइन,
गत निर्वाचनको 3 महिना अगाडि,
3 महिना अगाडि। आजसम्मको परिस्थिति, दशकौँको परिस्थितिमा त रासोपा थिएन। आजको परिस्थितिमा ल्याउने त अहिलेकै पार्टीहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी लगायतका दल, हामी त भर्खरै आएका हौँ। हाम्रो त्यो क्षमता, हाम्रो राजनीतिक क्षमता थियो र हामीलाई नेपाललाई अहिलेको हिसाबमा, अहिलेको डिप स्टेट भने पनि अहिलेको पोलिटिकल हिसाबमा अथवा यो जियो पोलिटिकल हिसाबमा नेपाललाई आज जुन परिस्थितिमा आयो,
त्यसो भए अहिले हैसियत नबनेर दलाल नबनेको कि कहिले पनि दलाल नबनेको?
हामी दलाल त कहिले पनि नबन्ने। मैले मात्र भन्न के खोजेको भने आजको परिस्थितिमा ल्याउन रासोपा होइन, नेपाली कङ्ग्रेस र एमाले ल्याएको दशकौँदेखि राजनीति उहाँहरूले गर्नुभएको, हामी त भर्खरै आएको। हाम्रो राजनीति नेपाल आज जियो पोलिटिकली जुन ठाउँमा छ त्यो ठाउँमा ल्याउन त हाम्रो केही भूमिका नै छैन, हाम्रो क्षमता नै थिएन, हामी भर्खर त आएका छौँ।
ठिक छ। अब अन्तिममा तपाईँ युवा हुनुहुन्छ, एउटा बुद्धिजीवी हुनुहुन्छ, पढे लेखेको व्यक्ति हुनुहुन्छ, अहिले युवाको उभार पनि छ। अब तपाईँ आइसके पछाडि र तपाईँको दल, विशेष गरी तपाईँको दललाई युवाको दल भन्ने त्यो सेन्टिमेन्ट अहिले छ, त्यो सेन्टिमेन्ट आम जनताले साँच्चीकै सदनसम्म पुर्याइदिए भने देश कस्तो बनाउनुहुन्छ, के के गर्नुहुन्छ, ब्ल्याक एन्ड व्हाइटमा बताउनुहोस्।
हुन्छ, सुरुमा अघि नै अलिकति अरू कुराहरू थोरै सम्बोधन पनि गर्न पाइएन जस्तो लाग्यो होइन। यो अन्तरिम सरकारलाई चाहिँ अलिकति हामीले कुन आँखाबाट कुन दृष्टिबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ भने आजको दृष्टिबाट हेऱ्यो भने चाहिँ अन्याय हुन्छ। आज हामी आन्दोलन भएको लगभग 4-5 महिना हुन आँट्यो होइन। फर्केर हेर्दा त्यो जेनजी आन्दोलन भएको पहिलो अथवा दोस्रो दिन हेरौँ अथवा सुशीला कार्कीले प्रधानमन्त्रीको पद सम्हालेको दिन हेरौँ, त्रसित थियौँ हामी, सबैजना त्रसित थियौँ। सरकारको कुनै पनि निकाय काम गरिरहेको थिएन, देशमा के हुने हो, कुन चाहिँ अवस्था हुने हो भने कसैलाई पनि थाहा थिएन होइन। हामीलाई चाहिँ विदेशी लगानी के हुने हो, हाम्रो पर्यटन क्षेत्र के हुने हो भन्ने किसिमको हामी एकदम धुधारमा थियो। तर यो 5 महिनामा सबै कुरा चाहिँ नर्मल भएर आइसकेको छ। सबै कुरा हामी चाहिँ के भनेको थियो भने पर्यटन क्षेत्र त अब ध्वस्त नै हुन्छ भनिएको थियो। तर हामीले चाहिँ पर्यटन बोर्डको हामीले तथ्याङ्क हेर्ने हो भने यही महिनामा विगत जेनजी आन्दोलन भइसकेपछिको आजको दिनसम्म हामीले 3 महिनाको डेटा हेऱ्यौँ भने विगतको वर्षभन्दा आजको वर्ष 11,000 पर्यटक बढी आएका छन् होइन।
त्यो सरकारले गरेर हो।
त्यो सरकार जुन कि सरकारको सबैभन्दा ठुलो त्यसमा क्षमता त सरकारकै हो नि, सरकारको नेतृत्वमा हामीले नर्मलाइज गर्न सकेको हो नि त्यो ठाउँलाई। सुरुमा त्यो हिसाबले आजको दृष्टिबाट होइन, त्यो आन्दोलन भएको दिन फर्केर हेरौँ र हामी सोचौँ हामी कति त्रसित थियौँ र 5 महिनापछि हामी अहिले कुन अवस्थामा आएका छौँ। त्यसको लागि प्रधानमन्त्री सुशीला कार्कीले खेल्नुभएको भूमिका, त्यसलाई जति बयान गरे पनि उहाँलाई जति तारिफ गरे पनि त्यो कम हुन्छ। त्यो आज हामीले गर्न सक्दैनौँ, भविष्यको इतिहासले त्यसलाई डेफिनेटली गर्छ।
ठिक छ। अब एट एन्ड नेपालको झन्डै 70 वर्षको डेमोक्रेटिक पोलिटिकल टाइमलाइनलाई हेऱ्यो भने कसैका बहुमत छन्, कसैका अल्पमत छन्, कुनै दल आएका छन्, कुनै दल विघटित भएका छन्, कुनै दल गाभिएका छन्।
हजुर
त्यो तपाईँहरू सुरुवातमा हुनुहुन्छ, ऊर्जा हुने कुरा स्वाभाविक छ।
हजुर
तर आजसम्म आइपुग्दा नेपालको राजनीतिले त न मोनार्किजमले, दरबारले, न राजनीतिक दलले खास अपेक्षित निकास दिन सकेनन्।
हजुर
तर कसैले राजनीतिक आफ्नो स्वार्थ पुरा गर्नको निम्ति चाहिँ केही नै भएन भन्ने भाष्य पनि एक ढङ्गले पूर्ण होइन भन्ने देखिन्छ। किनकि नेपालले एउटा ह्युमन इन्डेक्सकै इन्डिकेटरहरूलाई हेऱ्यो भने पनि छलाङ हानेको देखिन्छ। हो, हामी छिमेकी जस्तो हुन सकेनौँ। अब यो सवालमा तपाईँहरू आइसके पछाडि अब नेपालको डेमोक्रेसी कस्तो भएर जान्छ, यो देश कस्तो भएर जान्छ, युवाको भविष्य कस्तो बनेर जान्छ, यो धेरै डेटा यो त्योमा भन्दा पनि एउटा आम जनताले बुझ्ने गरी चाहिँ एउटा आशाको पिक्चर देखाउनुहोस् न।
जहिले समस्या के भयो भने जहिले ओभर प्रमिस भयो, अन्डर डेलिभरी भयो। के के सपना देखाइयो, नेपाललाई सिङ्गापुर बनाउने, नेपाललाई स्विजरल्यान्ड बनाउने, नेपाललाई चाहिँ साउथ एसियाकै सबैभन्दा धनी देश बनाउने, एसियाकै सबैभन्दा धनी देश बनाउने खालका सपनाहरू देखाइयो। तर के बुझ्नु जरुरी छ भने नेपाललाई सिङ्गापुर बनाउनु पनि जरुरी छैन, नेपाललाई स्विजरल्यान्ड बनाउन पनि जरुरी छैन। नेपाललाई नेपाल बनाउने हो, हाम्रो डिएनएलाई चाहिँ त्यो प्रिजर्भ गरेर राख्ने हो। हाम्रो समाज कस्तो भने हाम्रो समाज भनेको चाहिँ टुगेदरनेसमा चाहिँ बिलिभ गर्ने चाहिँ हाम्रो समाज हो। हामी फल्चा बनाएका हौँ हामीले पहिलादेखि। फल्चा भनेको सबै समुदायलाई बस्ने ठाउँ हो। ढुङ्गे धारा बनाएका हौँ। ढुङ्गे धारा भनेको सबैजना सबै समुदाय आएर पानी हाल्ने ठाउँ हो। हामीले जति पनि लगानी गरौँ सबै समाजको लागि लगानी गर्ने, एउटा टुगेदरनेसमा बिलिभ गर्ने त्यो डिएनए भएको हामी समाज हौँ। हामीले त्यही समाजलाई नै हामीले चाहिँ प्रिजर्भ गरेर राख्नुपर्छ। तर त्यो समाजलाई अगाडि बढाउँदै जाँदाखेरि शिक्षा क्षेत्रमा सुधार हुनुपर्छ, स्वास्थ्य क्षेत्रमा सुधार हुनुपर्छ, युवाहरूले नेपालमै बसेर काम गर्ने एउटा रोजगारीको मौका पाउनुपर्छ। अहिले कति युवाहरू स्टार्टअप नयाँ नयाँ इन्डस्ट्री खोल्नु भएको छ, उहाँहरूलाई त्यसमा लगानी गर्ने वातावरण हुनुपर्छ, कम्पनी खोल्न सहज हुनुपर्छ, ट्याक्स तिर्न सजिलो हुनुपर्छ। आजको दिनसम्म हरेक सरकारी निकायमा जाँदाखेरि एउटा एजेन्ट समातेपछि बल्ल काम हुनसक्छ। त्यो सिस्टमलाई हामीले तोड्नुपर्छ, हामीले डिजिटलाइज गर्नुपर्छ धेरै जस्तो निकायहरू। त्यो गरेर हामीले जति पनि सुधार गर्ने, नेपालीहरूलाई ठुलो अपेक्षा नै छैन। घर दैलोमा जाने क्रममा पनि
गर्नुपर्छ त सबैले भनेका छन्, तर तपाईँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्न हो। अब तपाईँ चुनाव जित्नुहोला वा हार्नुहोला, तपाईँको दलले जित्ला वा हार्ला, तर तपाईँलाई म यहीँ कुर्सीमा फेरि 6 महिना पछाडि लिएर यिनै प्रश्न सोद्धा तपाईँ लाजले आउन नसक्ने परिस्थिति त बन्दैन।
हो मैले हामीले हजुर हजुर होइन, म तपाईँलाई आफैलाई फोन गरेर म आउँछु भनेर भन्छु म तपाईँलाई। अनि मैले केसँग जोडेको थिएँ भने नेपाली समाजलाई ठुलो एक्सपेक्टेसन छैन। घर दैलो जहाँ पनि धेरैजनाले मात्र के भन्नुहुन्छ, बुवा आमाहरूले विशेष गरी हाम्रा छोराछोरीसँग बस्ने वातावरण बनाइदिनु, त्यति कुरा भन्नुहुन्छ। अलिकति शिक्षामा सुधार होस्, अलिकति स्वास्थ्यमा सुधार होस्, खानेपानीको समस्या छ भने धारामा पानी आओस्, सानो सानो कुराहरू गर्नुहुन्छ। हामीले सानो सानो कुरा, हिँड्दाखेरि बाटो सफा होस्, बाटो धुलो नहोस्, राम्रो बाटो होस्, शिक्षा राम्रो होस्, सुधार राम्रो होस्, तर नेपाललाई नेपालै बनाऊँ। हाम्रो संस्कृतिलाई हामीले प्रिजर्भ गरेर हाम्रो सिभिलाइजेसनलाई प्रिजर्भ गर्नु पऱ्यो, हाम्रो डिएनएलाई प्रिजर्भ गर्नु पऱ्यो। र सबै गर्दाखेरि एउटा राम्रो अहिले हामीले कुरा गरेका क्षेत्रहरू, बुवा र आमालाई सँगै बस्ने वातावरण होइन, नाति नातिना र हजुरबुवा हजुरआमा सँगै बस्ने वातावरण, सानो छोराछोरीहरू बुवा आमासँग बस्ने वातावरण, त्यति मात्र हामीले गरे पुग्छ। हामीले ठुल्ठुलो सपना हामीले बाँड्दै हिँड्नु पर्दैन। हामीले जुन जुन अहिले हामीले प्रमिस गर्ने कुरा हो त्यो हामीले डेलिभर गर्न सक्छौँ। र तपाईँले 6 महिना पछि बोलाउनुभन्दा अगाडि म नै तपाईँलाई सम्पर्क गरेर आउँछु।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो। तपाईँ चुनावी यात्रामा हुनुहुन्छ, राष्ट्र निर्माणको यो प्रयासमा सक्षम, सबल र सफल हुनुहोस्।
हजुर,
म शुभेच्छा व्यक्त गर्छु, आभार व्यक्त गर्छु।
हस् हस्, thank you very much.
धन्यवाद, नमस्कार।
हस्, नमस्कार।